रोजगार दिएको छ हामी जनताहरूलाई।
हजुर। हजुर।
अब सरकारले हेर्दैन, यस व्यक्तिगत हिसाबले रोजगार दिनुभएको छ, त्यसैमा हामी खुसी छौँ, सन्तुष्ट छौँ।
हो। यो ब्लकमा गाईको सङ्ख्या कति छ?
25 लगभग छ।
सबैभन्दा बढी दुध दिने गाई कति लिटर दिन्छ?
25-30।
कति?
25-30।
25 दिन्छ है। एउटा गाईले 25 देखि 30 लिटर दुध दिन्छ।
25देखि 30 दिन्छ।
सम्पूर्ण किसान साथीहरू, आज हामी बहुमुखी कृषि फार्ममा आएको छौँ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उन्नत जातका होलिस्टेन, जर्सी, गिर जातका विभिन्न उन्नत जातका गाईहरू चाहिँ पालन गरी यो फार्म सञ्चालन गरिएको छ। जसमा चाहिँ हजुरले नेपालको भौगोलिक हिसाबले पनि नेपालको तराई भागमा चाहिँ भेगमा चाहिँ विशेष गरी गिर जातको जुन बर अथवा एउटा साँडे र उन्नत जातका गाई भैँसीहरू अथवा होलिस्टेन, जर्सी जातका विभिन्न जातका चाहिँ गाई भैँसीहरू पालन गरी यो फार्म सञ्चालन भएको छ। जसमा चाहिँ विभिन्न फार्ममा बस्नको लागि सहज होस्, विभिन्न घाउचोटबाट चाहिँ बचाउनको लागि प्रत्येक हजुरले स्क्रिनमा देख्नुहुन्छ, प्रत्येक फार्ममा चाहिँ तपाईँको प्रत्येक बस्नको लागि काउम्याटको पनि व्यवस्था गरिएको छ। सँगसँगै यहाँ चाहिँ हजुरले यो प्रविधि, यो जुन फगर मेसिन जोडेर चाहिँ यो फार्म सञ्चालन गरिएको छ, जसमा हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो फगर मेसिनले चाहिँ प्रत्येक फार्ममा चाहिँ यहाँ जडान गरिएको छ। यो फगर मेसिन चाहिँ यसले चाहिँ टेम्परेचरलाई अलिकति मेन्टेनेन्स गर्ने हुँदाखेरि यो फगर मेसिन आजको दिनमा तराई भूभागमा चाहिँ विशेष गरी यो फगर मेसिन चाहिँ उपयुक्त मानिएको छ। हजुरले यो व्यावसायिक रूपमा फार्म यो सञ्चालन गर्दै हुनुहुन्छ भने चाहिँ यो फगर मेसिन जोडेर वातावरणहरूलाई पनि मेन्टेनेन्स गरेर चाहिँ यो फार्म सञ्चालन गर्नुभयो भने चाहिँ यो उत्पादनका लागि पनि धेरै राम्रो र व्यवस्थित मानिन्छ। यदि हजुरहरू व्यावसायिक रूपमा गाई पालन गर्न चाहनुहुन्छ भने हजुरले स्क्रिनमा देख्दै हुनुहुन्छ, यो चाहिँ होलिस्टेन जातका, जर्सी जातका, उन्नत जातका गाईहरू चाहिँ हजुरले स्क्रिन पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै दुध उत्पादन गर्नका लागि पालिएका गाई भैँसीहरू छन्, गाईहरू छन्। विशेष गरी हजुरले यसको चाहिँ दुध उत्पादन क्षमतादेखि लिएर हरेक कुराहरू चाहिँ दुध उत्पादनका लागि धेरै राम्रो र उन्नत नस्ल ब्रिडको चाहिँ गाईहरू हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सँगसँगै यो फार्ममा चाहिँ यो एउटा गाईदेखि लिएर बाख्रा, माछादेखि लिएर एउटा बहुमुखी तरिकाको एउटा कृषि एउटा फार्म छ, जुनमा चाहिँ हजुरहरूले मिश्रित तरिकाका एउटा कृषि र पशुवस्तुको क्षेत्रमा एउटा उदाहरणीय रूपमा एउटा फार्म सञ्चालन भइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अहिले उत्पादन कस्तो छ सर अहिले? हजुर, पहिलाभन्दा धेरै इम्प्रुभ भएछ नि यो गाईहरूको
गाईहरू पनि छ अहिले अब संरचनाहरू पनि।
संरचना, भौतिक संरचना अलिक व्यवस्थित गर्नुभएछ। बन्ने चरणमा रहेछ।
मेसिन हो यो।
फगड मेसिन, यसले चाहिँ तपाईँको के टेम्परेचर?
हजुर, यो चिसो टेम्परेचर मेन्टेन गर्छ।
हजुर,
त्यहाँ
फगड मेसिन।
अटोमेटिक पानी राख्यो भने पानी राखिदिन्छु, अनि 20 मिनट चल्ने, 20 मिनटमा आफै बढ्ने, अटोमेटिक चल्ने।
यो चाहिँ के पानीको उयो हुन्छ? हजुर, आफै भयो। ए,
जम्मा मैले 8वटा जडान गरेको छु यो।
8वटा है।
कुखुरामा पनि छ, गाईमा पनि छ।
हजुर, यो चाहिँ विशुद्ध पानी नै हो,
पानी मात्रै, हजुर, विशुद्ध पानी मात्रै, यसको विशुद्ध पानी मात्रै हुँदैछ।
फगड मेसिन भन्छ है। यसको के छ यो?
यसको रिजल्ट चाहिँ धेरै राम्रो छ।
यो मेसिनलाई कति जति पर्ला सर?
त्यो मूल्य चाहिँ अब त्यतिको थाहा भएन होइन।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा गाई पालन गर्न चाहनुहुन्छ भने हजुरले स्क्रिनमा देख्दै हुनुहुन्छ, यो चाहिँ होलिस्टेन जातका, जर्सी जातका, उन्नत जातका गाईहरू चाहिँ हजुरले स्क्रिन पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै दुध उत्पादन गर्नका लागि पालिएका गाई भैँसीहरू छन्, गाईहरू छन्। विशेष गरी यो चाहिँ उन्नत जातका लगभग 12-15 लिटर दुध दिने गाईहरू छन्। यो चाहिँ लगभग म्याक्सिमम् ब्याउने गाईहरू छन्। हजुरहरूले पनि व्यावसायिक रूपमा यदि गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखिए अनुसारको चाहिँ गाई भैँसी, गाई विशेष गरी गाई पालन गर्नुहोला। हजुरले यसको चाहिँ दुध उत्पादन क्षमतादेखि लिएर हरेक कुराहरू चाहिँ दुध उत्पादनका लागि धेरै राम्रो र उन्नत नस्ल ब्रिडको चाहिँ गाईहरू हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सँगसँगै यो फार्ममा चाहिँ यो एउटा गाईदेखि लिएर बाख्रा, माछादेखि लिएर एउटा बहुमुखी तरिकाको एउटा कृषि एउटा फर्म छ, जुनमा चाहिँ हजुरहरूले मिश्रित तरिकाका एउटा कृषि र पशुवस्तुको क्षेत्रमा एउटा उदाहरणीय रूपमा एउटा फर्म सञ्चालन भइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हजुरहरूलाई व्यावसायिक रूपमा यदि बाख्रा पालन, गाई भैँसी पालन, माछा पालन गर्ने इच्छुक चाहना इच्छा भएको छ भने हजुरले यो फर्ममा आएर भिजिट गरेर पनि हजुरले यहाँको एउटा भौतिक संरचना, यहाँको उन्नत जातका नस्ल ब्रिडका कुरा, हरेक कुराहरूलाई हेरेर हजुरले पनि भोलि गएर व्यावसायिक रूपमा गाई पालन, बाख्रा पालन गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यो चाहिँ मैले युट्युबमा देखाएको थिएँ कि सर, यो चाहिँ सही लाग्यो मलाई।
अहिले नयाँ टेक्नोलोजी हाम्रो फार्म चाहिँ यो
ए
कुखुरामा पनि छ।
हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ होलिस्टेन जातका, विशेष गरी होलिस्टेनलाई प्रायोरिटी दिएको छ। सँगसँगै यहाँ चाहिँ गिर जातका पनि देख्न सक्नुहुन्छ। यो हरियाणातिर विशेष गरी पाइन्छ यो गिर। यहाँ चाहिँ बिमाका कुरा, भौतिक संरचनाका कुरा, अहिले यो टेम्परेचरलाई मेन्टेन गर्ने एउटा फगड मेसिन पनि जडान भइसकेको रहेछ यो फर्ममा चाहिँ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ फगड मेसिन, यो चाहिँ नौलो व्यावसायिक यदि गाई पालन गर्दै हुनुहुन्छ, ब्रोइलर कुखुरा पालन गर्दै हुनुहुन्छ भने चाहिँ यसले तापक्रमलाई चाहिँ यसले मेन्टेनेन्समा राख्छ, जुन चाहिँ यसमा चाहिँ विशुद्ध पानीको मात्रा भएको कारणले गर्दा यसले चाहिँ गर्मी मौसममा पनि टेम्परेचर मिलाएर राख्ने काम गर्छ। जुन मेसिन यहाँ छ, यहाँ विशुद्ध पानी, यो मेसिनलाई चाहिँ फगड मेसिन भनिन्छ। यसले चाहिँ विशेष गरी तापक्रमलाई चाहिँ यसले मेन्टेनेन्स गर्ने काम गर्छ। यसले तातोलाई चाहिँ चिसो बनाउने हो होइन, विशुद्ध यसले तातोलाई चिसो बनाउँछ। यो चाहिँ गाई पालन, भैँसी पालन, ब्रोइलर कुखुरा पालन गर्ने व्यावसायिक किसानका लागि चाहिँ यो अहिले उपयुक्त मानिन्छ र नौलो प्रविधि पनि मानिन्छ। विशेष गरी यो व्यावसायिक फर्मतिर चाहिँ यो अहिले लगाइएको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको लागत मूल्य चाहिँ कति जति पर्ला यसलाई? यो मेसिन चाहिँ कस्टको हिसाबमा पनि त्यस्तो धेरै महँगो पनि नहुने कारणले गर्दाखेरि हजुरले व्यावसायिक फर्ममा पनि यो फगड मेसिन चाहिँ लगाएर चाहिँ टेम्परेचरलाई तलमाथि गर्न सक्नुहुन्छ। यदि व्यावसायिक रूपमा गाई भैँसी पालन, कुखुरा, ब्रोइलर कुखुरा पालन, लेयर्स फार्महरूमा चाहिँ यो मेसिन जडान गरेर चाहिँ फार्मलाई व्यवस्थित तरिकाले पालन गर्न सक्नुहुन्छ। यो चाहिँ फगड मेसिन भनिन्छ। यो चाहिँ जर्सीको क्रस रहेछ, विशेष गरी जर्सी र होलिस्टेन। स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ गिरको ब्रिडबाट निस्किएको एउटा गाई छ। सँगसँगै यहाँ चाहिँ सबै गाई भैँसीलाई पाडा बाछा बाछीहरूलाई पनि बिमा गरिएको छ। हजुरले ट्याग नम्बर पनि सबै गाईहरूमा चाहिँ लगाइएको देख्न सक्नुहुन्छ। यो पनि गिर होइन, सुन्नु त, यो पनि गिर जातको बाछी हो। ए बाछी रहेछ। यसलाई पहिला लम्पी स्किन भएको। यो चाहिँ बुल साँडे, यो चाहिँ विशेष गरी बिउको लागि पालिएको यो चाहिँ होलिस्टेन जातको चाहिँ साँडे पनि यो फार्ममा पालिएको छ। हजुरले व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ उन्नत नस्ल ब्रिडको चाहिँ एउटा होलिस्टेन जातको साँडे पनि राख्नका लागि उपयुक्त मानिन्छ, व्यावसायिक फार्म सञ्चालन गर्दै हुनुहुन्छ भने। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उन्नत जातका होलिस्टेन, जर्सी, गिर जातका विभिन्न उन्नत जातका गाई पालन गरी फार्म सञ्चालन गरिएको छ, जहाँ चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा चाहिँ गाई फार्म सञ्चालन गरिएको छ। सम्पूर्ण किसान साथीहरू, आज हामी बहुमुखी कृषि फार्ममा आएको छौँ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उन्नत जातका होलिस्टेन, जर्सी, गिर जातका विभिन्न उन्नत जातका गाईहरू चाहिँ पालन गरी यो फार्म सञ्चालन गरिएको छ, जसमा चाहिँ हजुरले नेपालको भौगोलिक हिसाबले पनि नेपालको तराई भागमा चाहिँ भेगमा चाहिँ विशेष गरी गिर जातको जुन बर अथवा एउटा साँडे उत्पादन भएको छ, यो चाहिँ नेपालको परिप्रेक्ष्यमा नौलो तपाईँको यो गिर जातको ब्याडको लागि चाहिँ पालिएको एउटा यो साँडे छ। र उन्नत जातका गाई भैँसीहरू अथवा होलिस्टेन जर्सी जातका विभिन्न जातका चाहिँ गाई भैँसीहरू पालन गरी यो फार्म सञ्चालन भएको छ, जसमा चाहिँ विभिन्न फार्ममा बस्नको लागि सहज होस्, विभिन्न घाउचोटबाट चाहिँ बचाउनका लागि प्रत्येक हजुरले स्क्रिनमा देख्नुहुन्छ प्रत्येक फार्ममा चाहिँ तपाईँको प्रत्येक बस्नको लागि काउम्याटको पनि व्यवस्था गरिएको छ। सँगसँगै यहाँ चाहिँ हजुरले यो प्रविधि यो जुन फगर मेसिन जोडेर चाहिँ यो फार्म सञ्चालन गरिएको छ, जसमा हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो फगर मेसिनले चाहिँ प्रत्येक फार्ममा चाहिँ यहाँ जडान गरिएको छ। यो फगर मेसिन चाहिँ यसले चाहिँ टेम्परेचरलाई अलिकति मेन्टेनेन्स गर्ने हुँदाखेरि यो फगर मेसिन आजको दिनमा तराई भूभागमा चाहिँ विशेष गरी यो फगर मेसिन चाहिँ उपयुक्त मानिएको छ। हजुरले यो व्यावसायिक रूपमा फर्म यो सञ्चालन गर्दै हुनुहुन्छ भने चाहिँ यो फगर मेसिन जोडेर वातावरणहरूलाई पनि मेन्टेनेन्स गरेर चाहिँ यो फर्म सञ्चालन गर्नुभयो भने चाहिँ यो उत्पादनका लागि पनि धेरै राम्रो र व्यवस्थित मानिन्छ। यो चाहिँ गिर जातको ब्रिड हो। यो चाहिँ एआईबाट जन्मिएको होइन सुन्छ, यो एआईबाट जन्मिएको यो गिर जातको ब्रिड हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ ब्याडका लागि पालिएको छ। सँगसँगै यो चाहिँ होलिस्टेन जातका गाईहरू छन् यहाँ स्क्रिनमा। सँगसँगै यहाँ होलिस्टेन जातका विशेष गरी होलिस्टेनलाई प्रायोरिटी गरेर दुध उत्पादनका लागि चाहिँ होलिस्टेन जातका कफला भए पनि दुध उत्पादनका लागि चाहिँ राम्रो र उपयुक्त मानिन्छ। हजुरले फार्मको भौतिक संरचना देख्न सक्नुहुन्छ। यो काउम्याट लगाएर चाहिँ यो प्रत्येक गाईमा प्रत्येक बाछा बाछीमा चाहिँ काउम्याट लगाइएको देख्न सक्नुहुन्छ। यो चाहिँ होलिस्टेन जातको गाई हो। यो चाहिँ गटर होइन, यो गटरको भाग हो। यहाँ चाहिँ स्लोप गरेर बनाइएको छ दुवैपट्टि। भाइको शुभ नाम के हो?
ज्ञानबहादुर खड्का।
ए भाइ, यो फार्ममा कति वर्षदेखि कार्यरत छौ?
म 2 वर्षदेखि।
ए के छ यो फार्मको विशेषता चाहिँ के हो खास?
यो फार्मको विशेषता सबैलाई रोजगार दिएको छ हामी जनताहरूलाई।
हजुर हजुर
अब सरकारले हेर्दैन, यस व्यक्तिगत हिसाबले रोजगार दिनुभएको छ, त्यसैमा हामी खुसी छौँ, सन्तुष्ट छौँ।
हो। यो ब्लकमा गाईको सङ्ख्या कति छ?
25 लगभग छ सर।
सबैभन्दा बढी दुध दिने गाई कति लिटर दिन्छ?
25-30, 25-30, हजुर, 25देखि 30 दिन्छ।
कति? 25 दिन्छ है। एउटा गाईले 25 देखि 30 लिटर दुध दिन्छ प्रत्येक दिन, बिहान बेलुका गरेर कि?
यस,
बिहान बेलुका गरेर। त्यो चाहिँ व्यवस्थित प्रत्येकलाई चाहिँ बिमाको पनि व्यवस्था गरिएको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ गटरको भाग। यहाँ भाइले चाहिँ फर्ममा चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ सफा गर्दैछन्। 25 लिटर दुध दिने गाई चाहिँ कुन हो?
यहाँ छ सर एउटा, हजुर यो हो।
यो गाईले चाहिँ दैनिक 25 लिटर दुध दिन्छ,
ए
दैनिक रूपमा 25 लिटर दुध दिने यो गाई। यो चाहिँ होलिस्टेन जातको गाई है, प्योर होलिस्टेन।
हजुर, 100%।
हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। हजुरहरू व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ दैनिक 25 लिटर दुध दिने गाई पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र उत्पादनको हिसाबले पनि चाहिँ उपयुक्त मानिन्छ।
त्यहाँको पनि गोबर उडाइदिनु भयो, त्यो पनि पखाल्नु।
यो फार्ममा चाहिँ यो पानी खानका लागि र घाँसकोले खानका लागि छुट्टा छुट्टै यहाँ ब्लक बनाइएको छ। फगर मेसिन है, यो चाहिँ नौलो लाग्यो क्या मलाई मेसिन। अलिक हाइट भएन सुन्छ यो,
होइन, 12 फिटसम्म जोड्न मिल्छ त्यो उसमा लेखेकै थियो।
ठुलो एरिया छ। बहुमुखी कृषि फार्म चाहिँ लगभग 70 बिघामा एकीकृत माछा, बाख्रा पालन, गाई भैँसी, गाई पालन, कुखुरा पालन, व्यावसायिक रूपमा घाँस खेती चाहिँ यो लगभग 70 बिघा भन्नुभयो है, 70 बिघामा फैलिएको छ।
थपमा तपाईँको भैँसी अनि सुँगुर पनि छ।
र अब उहाँहरूको योजना चाहिँ भैँसीलाई पनि प्रायोरिटी दिने र सँगसँगै उहाँहरूले चाहिँ सुँगुरलाई पनि प्राथमिकताका साथ उहाँहरूले पालन गर्ने योजना बनाइराख्नु भएको छ, जसमा चाहिँ लेयर्स फार्मदेखि लिएर ब्रोइलर फार्म, लोकलका चल्ला, गिरिराजका चल्ला, कालिजका चल्ला धेरै सङ्ख्यामा चाहिँ यो एकीकृत फार्ममा बहुआयामी फार्ममा चाहिँ धेरै पशुवस्तुहरू पालन गरी यो फार्म सञ्चालन गरिएको छ।